पुण्य सर, भर्खरै तपाईँले भिडियो हेर्नुभयो, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरो के हो सर, ठ्याक्कै भन्नुहोस् त।
सबै साथीहरूलाई नमन गर्दै म दसैँको हार्दिक मङ्गलमय शुभकामना दिँदै आदरणीय देशभक्त प्रकृति प्रेमी महान मेयर हर्क साम्पाङज्यूले आफ्नो आमाको खुट्टामा ढोग्नु अर्थात् अलिकति साहित्यिक भाषामा भन्नुपर्दा आफ्नो परम पूज्य माताजीको चरण कमलमा शिरले स्पर्श गर्नु भनेको आफैमा महान काम हो र आफ्नी आमालाई उहाँले यस्तो मान्नु हुँदो रहेछ, आफ्नो कुल पितृ पुर्खालाई उहाँले यति सम्मान गर्नुहुन्छ। म त वास्तवमै भावविह्वल भएँ, भावुक भएँ। आफ्नो आमालाई उनले हर्क साम्पाङज्यूले ढोग्नुहुन्छ, त्यसपछि लगेर बुढी ती आमालाई जुन जस्तो सेतै कपाल फुलेकी आमालाई लगेर राख्नुहुन्छ, सम्मान गर्नुहुन्छ। वाह क्या बात! संस्कार भनेको एउटा सच्चा सपुत सुपुत्रमा त्यस्तो चाहिन्छ।
होइन सर, अहिले यस्तो छ कि तपाईँको जस्तै 365 दिनमा 364 दिन चाहिँ वास्ता गरिँदैन बाउआमालाई र एक दिन चाहिँ फादर्स डे मदर्स डे भनेर धुमधाम को को हल्ला मचाइरहँदाखेरि अब यो हर्क साम्पाङले गरेको हरकतबाट अथवा उनले गरेको त्यो कामबाट अरूले के सिक्ने त?
वास्तवमा आफूलाई जन्म दिने बुवा आमाभन्दा ठुलो कुरो केही हुँदैन। इन्द्रजी, ओलीजी, तपाईँ हामी, भुवनजी, तपाईँ हामी यसकारण छौँ कि हाम्रो पिता माता हुनुहुन्थ्यो नि त। बुवा आमा हुनु हुँदैन थियो भने हाम्रो धरतीमा अस्तित्वै हुँदैन थियो। न इन्द्रजी हुनुहुन्थ्यो, न कुलबहादुरजी हुनुहुन्थ्यो, न म, न भुवनजी, कोही पनि। तपाईँ हामी हर कोही छौँ भने आफ्नो पिता माताको कारण छौँ। त्यस्तो पिता मातालाई अब काम छैन्जेल भाँडो, त्यसपछि आफल तेरो ठाडो भने जस्तो जीवनको अन्तिम क्षणमा पुगिसकेको, डाँडामाथिको घाम जुन भइसकेको, कवि उपेन्द्र सुब्बाको कविताको अंशलाई सापट लिनु पर्दा डाँडामाथिको घाम जुन भइसकेका पितृतुल्य ती महान आत्माहरूलाई रुवाउनु त्यो ठुलो श्राप हो र उनीहरूको आशीर्वाद दिनु तपाईँको कुल पुर्खालाई पनि बहुत राम्रो हुनु हो। हर्क साम्पाङज्यूको शिर उपर उहाँको जननी आमाको हमेसा आशीर्वाद छ। उहाँले आमालाई कस्तोसँग हेर्नु त कस्तो सेवा गर्नुभएको रहेछ, कति राम्रो एउटा असल आमालाई। सायद उहाँको पिताजी हुनुहुन्न, बुवा हुनुहुन्न, तर किराँतमा जन्मिएको एक देशभक्त होनहार नेपालीको संस्कार त्यहाँ देखियो है। र हर्क साम्पाङज्यूले आज पनि आफ्नो आमालाई त्यति साह्रो माया गर्नुहुन्छ, सिँगार गर्नुहुन्छ भन्ने कुरो सायद मान्छेले आजको मान्छेलाई सोच्न पनि मुस्किल छ।
हजुर, जसरी आज 10 भाइ छोराहरूले एउटा बाउलाई पाल्न सक्दैन, जसरी एउटा बाउले 10 भाइ छोराहरू पाले, ठुलो बनाए, खुवाए, योग्य बनाए, त्यसै कारणले आज छोराहरू बुहारीहरू सुख शैल भोग विलास ऐस आराममा दिन बिताउँछन् अनि आफ्नो वृद्ध भएका बाउआमालाई चाहिँ वृद्ध आश्रममा लगेर राख्छन् अनि फेरि फादर डे र मदर डे भनेर नाटक गर्छन्। के छ सर त्यसमा?
एउटा कुरा के छ भने आमा र देश भनेको स्वर्गतुल्य हुन्छ भनिन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। मान्छेले आफ्नो बुवा आमालाई अरू 364 दिन अपहेलना गरेका हुन्छन् र उहाँहरू भनेको धरती तुल्य, जननी तुल्य, आमाको मूल्य त यति धेरै छ। त्यस्तो आमा बुवालाई आफूलाई जन्म दिने, संस्कार दिने, हुर्काउने, पढाउने, बढाउने आमा बुवालाई एउटा अत्यन्तै रद्दीको टोकरीमा फ्याँकिएको, डस्टबिनमा फ्याँकिएको चिजबिज जस्तो हेला गर्छन्, वृद्धाश्रममा लगेर थन्काइदिन्छन्, वास्ता गर्दैनन्, झर्किन्छन्, दबाई पानीको म्यानेज गर्दैनन्, हेप्छन्, नाना थरी बोल्छन्। तर उनीहरूले यो कुरा ख्याल गर्नुपर्छ कि वास्तवमा ती महान पिता माताको मन रोयो भने नि जिन्दगीभरि उनीहरूको प्रगति उन्नति हुँदैन भन्ने कुरो स्वतः स्फूर्त छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो कि वास्तवमै भन्ने हो भने अब यहाँ उहाँले चियाले पनि स्वागत गर्नुभयो, चिया पिउँदै कुराकानी पनि गरौँ, यो क्याजुअल टक हो। इन्द्रजी, म तपाईँलाई यति कुरा भन्छु, हर्क साम्पाङज्यूले आमाको खुब सेवा गर्नुहुन्छ भनेर मैले धरान जाँदा सुनेको थिएँ, तर देख्न पाइएको थिएन। उहाँको आमाको दर्शन पाउँदा मलाई पनि मैले गुमाएँ कि तपाईँले पनि आफ्नो आमा गुमाउनु हो।
हो हो।
मेरी आमा परम पूज्य माताजी हिमादेवी गौतमको सम्झना भयो, मेरो बुवा रुद्रप्रसाद गौतम स्वर्गवासी उहाँको सम्झना भयो। उहाँले हेर्नुहोस्, उहाँ एक हिसाबले भन्नुपर्दा त्यो महान छोरामा दर्ज हुनुभयो जसले आमा बुवालाई आफ्नो हृदयबाट माया गर्नुभयो, सिँगार गर्नुभयो। र याद गर्नुहोला, त्यो महान व्यक्तिको इतिहास मात्रै सबैले पढ्छन् जसले आफ्नो कुल पुर्खाको इज्जत गर्छ।
हजुर, जस्तै त्यहाँनिर मेयर हर्क साम्पाङले आफ्नो आमाको पाउ पर्छन् अथवा आफ्नो आमाको खुट्टामा निहुरेर आफ्नो शिर राख्छन् होइन, यसलाई कतिपयले राम्रो मान्लान्, कतिपयले नराम्रो मान्लान्, तर पूजनीय जुन भगवान तुल्य अनि आमाभन्दा ठुलो त संसारमा केही नै छैन मेरो विचारमा चाहिँ होइन।
छैन छैन।
म त भगवान पनि त्यही आमा, मेरो लागि त अल्लाह पनि आमा होइन, शिव पार्वती विष्णु ब्रह्मा जे भने पनि आमा होइन, जिसस क्राइस्ट भने पनि आमा, गौतम बुद्ध त जे जे भने पनि त्यही आमा लाग्छ मलाई होइन। आमाभन्दा ठुलो केही पनि लाग्दैन। यो अवस्थामा आमाको पाउमा शिर राख्छन्, यसबारेमा तपाईँको धारणा चाहिँ के छ सर?
म तपाईँलाई यति भन्छु, आमाको महिमा अपरम्पार। हजार जिब्रा भएका श्रेष्ठले पनि आमाको वर्णन गर्न सक्दैनन्। तपाईँले कति राम्रो शब्द प्रयोग गर्नुभयो। तपाईँ हाम्रो सबैको सर्वस्व आमा, आमाको रगत हाम्रो जिउमा छ, बुवाको रगत छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भन्छु, जसले आमा बुवाको राम्रो सेवा गर्यो नि, उनी पूजनीय छिन्, ढोगनीय छिन्, स्तुत्य छिन्, प्रार्थनीय छिन्, उनी सब कुछ हुन्, धरती माता हुन् उनी। र उनकै वटवृक्षमा हाम्रो जन्म भयो। 10 माससम्म कोखमा राखेर जन्म दिँदा उनले कत्रो दुःख बिहोरिन्, कति कष्ट बिहोरिन् होला कठैबरा, त्यो सम्झिँदा पनि भावुकताले मन रुन्छ। याद गर्नुहोला, अदम व्यक्ति त्यो हो जसले आफ्नो बुवा आमालाई सही ढङ्गले पालन पोषण गर्दैन।
होइन, जसरी 9 महिना गर्भमा राखेर जन्म दिन्छ, जन्मिसके पछाडि पनि उनले अनेकौँ अनेकौँ समस्याहरू झेल्नुपर्छ होइन।
हो नि,
भात खाँदा खाँदै दिशा पिसाब भात खाँदा खाँदै दिशा पिसाब लाग्ने कुरादेखि ल्याएर पछिबाट आफू भोको पेट रहेर नाङ्गो शरीर राखेर भए पनि आफ्नो छोराछोरीको लागि आफ्नो शरीर ढाकिदिने, छोराछोरीको पेट भरिदेखि लिएर हरेक अनेकौँ बाधा अडचनहरू पार गर्दै जोगाउँदै हुर्काउँदै फुलाउँदै यत्रो बनाउँछ, योग्य बनाउँछ। तर कतिपयले चाहिँ आज ती धनी भनाउँदाहरू, शिक्षित भनाउँदाहरू, बौद्धिक भनाउँदाहरू, सहरियाहरूले चाहिँ होइन, विशेष गरी सहर बजारमा त्यो चलन छ, गाउँघरमा त्यस्तो छैन होइन। विशेष गरी सहरियाहरूले चाहिँ आफू चाहिँ नि बङ्गलोमा बसेर मर्सिडिज कार चढेर आफ्नो बाबुआमालाई चाहिँ वृद्धाश्रममा राख्छ।
एकदम ठिक कुरा गर्नु। मान्छेले कति चाँडै आफ्नो अतीत भुल्दो रहेछ इन्द्रजी। एउटा मान्छे जन्मजात ऊ बच्चा हुन्छ, त्यसपछि किशोर अवस्था, युवा अवस्था हुँदै वृद्ध अवस्थामा पुग्छ। हामी कहाँ एउटा लोककथा छ, एउटा सानो बाबुले आफ्नो बुवा आमाले हजुरबालाई डोकोमा राखेर फाल्न लान लागेको देखेछन्, हजुरबा या हजुरआमालाई। अनि ती बाबुले सोधे, बुवा आमा तपाईँहरू यो एकदम झिसमिसे बिहानीमा कहाँ जाँदै हुनुहुन्छ, यो डोको किन बोक्नुभयो भनेछन्। बालक अलिकति संवेदनशील भएछन् अनि होइन बाबु होइन बाबु भने, तर सोध्दै जाँदा अन्तिममा होइन तेरो हजुरआमा साह्रै वृद्ध भइन्, अब काम छैन, यहाँ रोगले थलाप परिन्, अब यिनको काम छैन, त्यही भएर फ्याँकेर आउँ भनेर जान लाग्यो भनेपछि त्यो डोको चाहिँ जतन गरेर यहाँ ल्याउनु है भनेछ। अनि किन बाबु भनेको, ल थाहा छैन तपाईँलाई, कहाँ पछि डोको किन्ने, त्यही डोको तपाईँहरूलाई फ्याँक्न काम लाग्छ नि भनेपछि उनीहरू झसङ्ग भएछन्, ओहो हामीले त महापाप गरेछौँ भन्ने भयो। र उनीहरूले त्यसपछि आफ्नो बुवा आमाको सेवा गरेछन् र नाति पनि खुसी भएछ। याद गर्नुहोला, तपाईँ पनि वृद्ध हुनुहुन्छ एक दिन, हरेक मान्छे वृद्ध हुन्छ। र मैले अस्ति जर्ज बुसको हेरेको थिएँ, जर्ज बुस यति बुढो भएछन्, अल्जाइमर्स आएछ, बुढो Bush. Once upon a time you are the president of our country भन्दा oh what a nice joke भन्ने, त्यो अल्जाइमर्स भएपछि पुरानो कुरा भुल्दा रहेछन्। तर त्यो बुढो बुसको छोरो आफू पनि राष्ट्रपति भए, ती बुस छोरो बुसले कत्रो सेवा गरेका थिए। अक्षय कुमार, अजय देवगनले आफ्नो आमाको कति सेवा गरेका छन्। र महान मान्छे त्यही हो जसले वास्तवमा गुमुत नबनिकन आफ्नो आमा बुवाको सेवा गर्छ, खुवाउँछ, पिलाउँछ, राख्छ। मेरो दाजु धेरै धेरै वृद्ध त हुनुहुन्न थियो, तर उहाँ थलिनु भएको थियो। मैले पनि आफ्नो एउटा छोरो जस्तै भएर मेरो दाजुको सेवा गरेँ। याद गर्नुहोला, मेरो आमा मेरो बुवा पनि रोगी हुनुहुन्थ्यो, मैले सेवा गरेँ, तपाईँले पनि गर्नुभएको छ। र विशेष गरी हर्क साम्पाङज्यूमाथि औँलो ठड्याउनेहरूले देखिराखुन् उहाँको संस्कार, उहाँको चिन्तन, उहाँको जुन आमालाई गर्ने सद्भाव छ, सम्मान छ। वाओ, क्या मजा, क्या गजब।
हजुर, तपाईँले चाहिँ आफ्नो जीवनकालमा जति बेलासम्म तपाईँको आमा हुनुहुन्थ्यो होइन, कहिले आमाको पाउमा शिर राख्नुभयो?
मैले राखेँ, यस्तो होइन, राख्नुपर्छ, किनभने हाम्रो संस्कार नै त्यो छ नि त।
नटाटी भन्नुहोस् है।
आमालाई ढोग्ने, आमालाई प्रार्थना गर्ने थियो, तर यस्तो त्यो बाध्यकारी छैन कि सबैले त्यो गर्दैनन्।
ढोग्नुभयो?
मैले चाहिँ श्रद्धाले गरेँ। यो गरिनी भने इन्द्रजी श्रद्धाले हो, तपाईँले पनि गर्नुभएको छ, सबैले गर्नुभएको छ, जसले गर्नुभएको छ श्रद्धापूर्वक शिर निहुराउने हो। आमाको पाउ भनेको चाहिँ धरती बराबर हुन्छ रे।
होइन, जसरी तपाईँको हर्क साम्पाङले आफूले पाएको जिम्मेवारी होइन, रिबन काट्ने जिम्मेवारी थियो, त्यो चाहिँ आफ्नो आमालाई ल्याएर, बुढी आमा वृद्ध आमा हुनुहुन्छ, आमाको हातबाट रिबन कटाउँछ, त्यही नै मेयर साम्पाङ झुकेर आमाको पाउमा शिर राख्छन् अनि बिस्तारै लगेर कुर्सीमा राख्छन्, नजिकै बस्छन्, सम्मान त्यहाँ देखियो नि त होइन।
एकदम आमाको करकमलबाट वास्तवमा त्यो रिबन कटाउने भने त्यो धेरै ठुलो महानता हो। आज हर्क साम्पाङज्यूले सुँगुर बुङ्गुरको मोल कति, त्यसको स्ट्याटस लेख्यो भनेर पाडो खेलाइ गर्नेहरूले के बुझुन् भने उहाँहरूले आफ्नो बुवा आमाको सेवा कति गर्नुभएको छ, कति गर्नुभएको छ। तपाईँलाई नैतिक अधिकार तब हुन्छ जब तपाईँ आफ्नो पिता माताको सेवा गर्नुहुन्छ।
बाहिर बाहिर ठुला ठुला आदर्शका कुरा गर्नेहरू, बाहिर बाहिर ठुला ठुला आदर्शका कुरा गर्नेहरू घरमा एउटा आमालाई राम्रोसँगले खुवाउन सक्दैन, लगाइदिन सक्दैन, झर्को मान्छ, बुढा बुढीको गनगन कति हो भनेर झर्की फर्की गर्छन्, तर बाहिर चाहिँ ठुलो आदर्शको कुरा गर्छ, विद्वान बन्न खोज्छ।
जीवित भगवान। अनि
त्यस्ता छन् सहरियाहरू होइन विशेष गरी।
एकदम उहाँको त एकदम आइडियल फ्यामिली रहेछ क्या, आदर्शवादी परिवार। मैले नजिकबाट हेरेँ, उहाँ आफ्नो पत्नीलाई पनि असाध्यै प्रेम गर्ने, सम्मान गर्ने, बच्चालाई पनि राम्रो अभिभावकको माया दिने र आफ्नो आमालाई पनि त्यत्तिकै श्रद्धापूर्वक सेवा गर्ने। हर्क साम्पाङज्यू तपाईँ महान हुनुहुन्छ।
होइन, एकपल्ट उहाँले भन्नुभएको थियो अरे होइन, कसै एकजना मित्रको फ्यामिलीमा केही झगडा पऱ्यो, झगडा परेपछि भन्नुभयो अरे, अब मित्र तपाईँले आफ्नै घरको झगडा त मिलाउन सक्नुहुन्न, आफ्नै परिवारलाई त मिलाएर राख्न सक्नुहुन्न भने देशको नेता कसरी बन्ने हुन्छ होइन?
तपाईँ एक्ज्याक्टली बाहिर बाहिर नारी मुक्तिको डम्फु बजाउनेहरू भित्रभित्र गएर श्रीमती बजाउँछन्, फेरि बजाउँछन् भने अनेक अर्थ लाग्छ कि पिटेर बजाउँछन् भने क्या। त्यस कारणले गर्दाखेरि आफ्नो आमा बुवालाई हात छोड्ने अधमहरू मैले देखाएको छु, ती पापीहरू। र याद गर्नुहोला, जसले बाहिर बाहिर मन्दिरमा खुब पूजा लगाएर हिँड्यो, एकदम ठुला ठुला कुरा गर्यो, तर भित्र बुवा आमाको मन सुखी राख्न सकेन, आफ्नो श्रीमतीमाथि दमन र हिंसा गर्यो भने त्यो अधम हो, त्यो पापी हो, त्यसलाई कुनै पनि आशीर्वाद मिल्दैन।
पक्कै पनि अनेकौँ मन्दिरहरूमा गएर लाखौँ करोडौँको भेटी चढाउँछ, पूजा आराधना गर्छ, तर घरको साँच्चीकै जीवित भगवान बाउरामालाई चाहिँ हेला गर्छ, वास्ता गर्दैन, एक पेट खाना पनि दिँदैन। त्यस्ता छन् आजकलका छोराछोरी।
एकदम तपाईँलाई भनौँ, घरमा जीवित देवी तुल्य आफ्नो आमा र देवता तुल्य पितालाई छिची दूर दूर गरेर, हेपेर, सेवा नगरेर, अझ उनीहरूलाई लखेटेर। अब यहाँ कस्तो हुन्छ भने संस्कार भएको फ्यामिलीमा आफ्नो बुवा आमा पाल्नको लागि होडबाजी हुन्छ। यहाँ चाहिँ के हुन्छ भने काम छैन्जेल भाँडो नत्र आफल तेरो ठाडो भने जस्तो, ए भाइ त पाल्न त पाल्न त पाल्न, ती झगडा हुन्छ होइन। अलिकति जिउनी छ भने चाहिँ बरु अलि लोछाचुडी गर्छन्, तर सम्पत्ति छैन भने छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। आफ्नो बुवा आमा जीवित देवता देवी तुल्य बुवा आमालाई इग्नोर गरेर उहाँहरूलाई हेलो होचो गरेर तपाईँ जतिसुकै मन्दिर जानुहोस्, तपाईँलाई पुण्य प्राप्ति हुँदैन। पहिला घरको देवी देवताको आराधना गर्नुहोस्, उहाँहरूलाई खुसी राख्नुहोस्, त्यसपछि बाहिर गएर देवी देवताको पूजा गर्नुहोस्।
पूजा गर्नुहोस्। म अन्तिममा छु सर, एउटा स्मरण गराएँ। एउटा मैले ठ्याक्क टिकटकमा हेरेको थिएँ, दुईजनाको गफ हुन्छ, दुईजनाको गफमा चाहिँ ए त त अझै त्यही बुढाबुढी बाबुआमालाई पालेर बसिरहेका छस् भनेर गफ गर्छ। अनि उसले जवाब दिन्छ, हामीले बाबुआमा पालेको होइन, बाबुआमाले हामीलाई पालिरहेको छ।
वाह,
हाम्रो औकातै कहाँ छ र बाबुआमा पाल्ने, जे जति थियो बाबुआमाको सम्पत्ति हो, यो बाबुआमाकै सम्पत्तिमा हामी आज बसिरहेका छौँ।
भनेर एकदमै जवाब दिनुहुन्छ।
हो, एकदम ठिक हो है। यो चुत्थो स्टेटमेन्टलाई करेक्सन गरौँ। वास्तवमा छोराछोरीले बुवा आमा पालेको भन्ने अर्थमा अहिले धेरै ठुलो क्रेडिट लिन खोजिरहेका छन्, पालेको होइन के। त्यो वास्तवमा एक हिसाबले भन्नुपर्दा त्यो जुन बुवा आमाले सृजना गर्नु, सारा चिज तपाईँको लागि बन्दोबस्त गर्नु, त्यही चिजमा बाघको छालामा स्यालको रजाइ गरेर उल्टै पालेको मिथक बनाउने यो हुनै सक्दैन। पालेको चाहिँ उहाँहरूले हो र उहाँहरूको हामी एउटा कुरा तपाईँलाई थाहा होला, एउटी आमाको लागि नि आमा 95 वर्षको पुगिन्, अनि छोरो चाहिँ अब पहिला पहिला त चाँडै जन्माउँथे नि, 15-20 वर्षको फरक हुन्थ्यो र मानव 16 वर्षमा आमाले जन्माइन्। उमेरको फरक कति भयो भन्दा आमा ल मानव 100 वर्षकी आमा वृद्ध आमा भइन्, अनि छोरो चाहिँ 85 वर्षको भए पनि त्यो बच्चा नै हुन्छ अरे क्या आमाको लागि, बुझ्नु भएन? त्यो भएको हुनाले आमाको महिमा अपरम्पार, धन्य छिन् ती आमा जसले हर्क साम्पाङ जस्तो भविष्यमा यो देश हाँक्न अगाडि बढिरहेको महान सपुत्र जन्म दिइन्।
पक्कै पनि सर, आमा भनेको आकाश हो, अनेकौँ पीडा व्यवधानहरू सहन्छ र आमा भनेको धरती पनि हो र जसले खने पनि जोते पनि जे गरे पनि सहन्छ।
वाह,
आमा भनेको धरती, आमा भनेको आकाश हो।
ठुलो फिलोसफिकल कुरा हो यो। र अन्तिममा एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, बुहारी हुन्छ, देउरानी हुन्छ, जेठानी हुन्छ, जे पनि हुन सक्छ, तर उसको एउटै परिचय शाश्वत र महान छ, त्यो भनेको आमा।
Thank you sir यहाँलाई।
आमा भन्ने शब्द यति पवित्र छ, हिन्दीमा मा भन्छन्, संस्कृतमा जननी भन्छन्, अनि त्यसपछि आमा, जननी, माता, मा, मदर जे भन्नुहोस्। म्याक्सिम गोर्कीले आमा भन्ने उपन्यास मदर लेखेको हुनाले रसियन क्रान्ति लेनिनको भाषामा भन्नुपर्दा 10 वर्ष अगाडि भयो, नत्र 1917मा हुनुपर्ने क्रान्ति 1927मा हुन सक्थ्यो। भनेपछि आमाको महिमा त्यति धेरै विशाल छ। धन्यवाद, thank you.